दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
समृद्धिको उदय गराउने उदयपुरको वन। भौगोलिक विविधता, प्राकृतिक सौन्दर्य, सांस्कृतिक एवं ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जिल्लाका रूपमा परिचय बनाएको जिल्ला हो उदयपुर। नाम जस्तै छ उदयपुरको भाग्य र भविष्य पनि। तराई, चुरेभावर र महाभारत पर्वत क्षेत्रलाई समेटेर निर्माण गरिएको यो जिल्लाले भौगोलिक विविधताका कारण समृद्धि उदय ल्याउन सक्छ। चुरे, तराई, चुरेभावर र महाभारत पर्वत क्षेत्रलाई समेटेर निर्माण गरिएको यो जिल्लाले भौगोलिक विविधताका कारण समृद्धिमा उदय ल्याउन सक्छ। यहाँको प्रकृति, घना वनजङ्गल, नदी नालाका कारण आर्थिक उदय गर्न सक्छ। यहाँका सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका स्थलहरूको पहिचानलाई प्रचार प्रसार गराउन सके सम्पन्नताको उदय निश्चित छ। पूर्वमा धनकुटा र सुनसरी, दक्षिणमा सप्तरी र सिराहा, पश्चिममा धनुषा र सिन्धुली, उत्तरमा ओखलढुङ्गा, खोटाङ र भोजपुर रहेको यो जिल्ला वन सम्पदाका दृष्टिकोणले ज्यादै धनी जिल्ला हो। जहाँ पर्याप्त वन छ त्यहाँ वातावरणीय सन्तुलन हुन्छ, पानीका मूलहरू संरक्षित हुन्छन्, जनताको जीविकोपार्जनमा सहजता आउँछ, वनस्पतिको अनुवंशिक कार्य अक्षुण्ण रहन्छ, बाढी, पहिरो, भूक्षयमा न्यूनीकरण हुन्छ। यस कार्यका लागि सबल देखिन्छ उदयपुर जिल्ला। यहाँको वनको संरक्षण, विकास र सम्वर्धन गर्नका लागि डिभिजन वन कार्यालय, सब डिभिजनहरू र ठूलो सङ्ख्यामा सामुदायिक वन उपभोक्ता समूहहरू क्रियाशील छन्। वन सम्पदालाई व्यवस्थापन गर्नका लागि जनताको सहभागिताको आवश्यकतालाई स्वीकार गरी यहाँ पनि समुदायलाई सामेल गराइएको छ। सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। सुन्दरपुर, तपेश्वरी, मैनामैनी, रामपुर, ठोक्सिला लगायतका सम्पूर्ण जिल्लाका वनमा यसको सकारात्मक लक्षण देखिन्छ।
हामीले पहिला जति अब अलि आर्थिक भएको बेला चाहिँ हामीसँग आम्दानी भएको बेला हामीले गरिबी न्यूनीकरण गऱ्यौँ, सङ्घ संस्थामा पनि सहयोग गऱ्यौँ, सबै कुरालाई विपन्न वर्गको मान्छेलाई पनि खसी बाख्राहरू वितरण गऱ्यौँ। र अहिलेको अवस्थामा त अब आम्दानी नभएको कारणले सर अब त्यस्तो हामीले उपभोक्तालाई सुविधा दिन सकेको छैन।
ढलापडाहरू पर्याप्त मात्रामा छन्, पहिरो भुइँक्षय भएको छ, त्यहाँ ढलेका रुखहरू छन्। अब यस्तै भइसकेपछि निकाल्न नपाइसकेपछि अब आगामी वर्ष हिउँद लाग्छ, हिउँद लागेपछि अब खडेरी मौसम आउँछ, त्यतिखेर हाम्रो पाखो पखेरो छ, अत्यन्तै डढेलोको प्रकोप छ। डढेलोको प्रकोपले गर्दाखेरि अत्याधिक रूपमा चाहिँ हाम्रा चाहिँ काममा आउने काठहरू चाहिँ नष्ट भएर जान्छन्।
सामुदायिक वनको आम्दानीबाट विद्युत लगानी भयो, सामुदायिक वनको आम्दानीबाट +2 सञ्चालन भयो। यत्रो काम हुँदाखेरि पनि यो बाहिर किन देखिँदैन? मलाई यो अचम्म लाग्छ। यो जति पनि सामुदायिक वनले गरेको कुरा बाहिर आउँदैनन्, यी कुरा छोपिएर बसेका छन्। एउटा स्थानीय निकायले गरेका कुराहरू बाहिर देखिन्छन्, सामुदायिक वनले लागू गरेको कार्यक्रमहरू बाहिर देखिँदैनन्। यो बाहिर देखिनुपर्छ।
बिरुवाहरू लगाएको यहाँ वनबाटै वन मार्फतबाटै नर्सरीबाट लगाएर रोपेका थियौँ। अनि अब त्यहाँ चाहिँ हाम्रो चाहिँ अहिले त्यो बिरुवा लगायौँ त यतिखेर चाहिँ यो वर्ष चाहिँ गर्न पाएका छैनौँ, किनभने बन्द भयो, लकडाउन भयो, सब बन्द, सब आर्थिक बन्द भयो, आउने बाटो केहीबाट भएन। अहिले यो साथ चाहिँ गरेका छैनौँ। यही लकडी कटान आदेश सबै कुरो यहाँबाट चाहिँ दिनुभयो। यहाँबाट आदेश दिनुभयो, जिल्ला गएर आदेश ल्यायौँ। डेफु साहेब आएर हेर्नुभयो। अनि उहाँहरूले चाहिँ कटान आदेश दिनुभएको थियो। कटान आदेश भोलिबाट लकडी कटान भन्दाखेरि आज लकडी रातिबाट चाहिँ नकाट्नुहोस् भन्ने आदेश आयो।
वन राष्ट्रको सम्पत्ति हो, सम्पत्ति प्रयोग गर्नुपर्छ। ढलापडा, बुढा पुराना रुखलाई नियमित रूपमा निकाल्दै जाने र नयाँ बिरुवाहरूलाई रोप्दै जाने हो भने वनले राष्ट्रलाई आम्दानी दिने गर्छ। यसको संरक्षणमा स्थानीय उपभोक्ता सामेल भएपछि वनको विकास पनि सम्भव छ। सामुदायिक वन लागू भएका स्थानमा साँच्चै नै वनको संरक्षण भएको देख्न सकिन्छ। उपभोक्ताहरू स्वयं वनको संरक्षण र विकासमा लागेका छन्।
जसले वनको उपभोग गर्छ त्यसले वृक्षारोपण गर्नुपर्छ भन्ने चेतना जागेको छ। चरीचरण बन्द गरिएको छ। नियमित गस्ती गरेर चोरी तस्करी नियन्त्रण गरिएको छ। आगलागी हुन नदिन अनेक प्रयत्न गरिएको छ। यसै सम्बन्धमा उपभोक्ताहरू भन्नुहुन्छ।
अनुमानित वार्षिक कार्यक्रम बनाउँदाखेरि सर हामीले अब सम्पूर्णलाई हामी छोएर बनाउँछौँ सर। प्रभाव परोस् सर, विकास निर्माण काममा अब बाधा अडचन नहोस्, अब यस आर्थिक वर्षमा आउन सकियोस्।
सखुवा छ, सात छ, कर्मा छ, बोटधैरो छ, हाडे छ, यिनै यिनै प्रजातिका रुखहरू छन्। त्यहाँ चाहिँ कतिपय चोरी निकासी भएर गएको छ। अब समितिले मात्र सधैँभरि नियन्त्रण गर्न सकिँदैन, त्यही पनि हामी रात रातसम्म पनि गस्ती गरेका छौँ। वन कार्यालयसँग पनि मिलेर हामीले संयुक्त गस्ती गरेका छौँ, चुरे गस्ती गरेका छौँ हामीले। यसै गरेर संरक्षण त गर्दैछौँ, तर हिउँदको समयमा राष्ट्रिय वनतिरबाट चोरी सिकारीहरू बहुत आउँछन्। यहाँ चोरी सिकारीले आगो ठाउँ ठाउँमा लगाइदिएकाले गर्दाखेरि आगो अनियन्त्रित भएर धेरै रुखहरू डढेर गइरहेका छन्।
वन विकासको लागि हामीलाई डिभिजन वनले सहयोगहरू गरिरहेछ। पुनः उत्पादनमा हामीलाई तारजाली लगाइदिएको छ। पुनः उत्पादन क्षेत्रमा हामीलाई सालजातहरूका अहिले उत्पादनहरू बढाएका छौँ बिरुवाहरू।
पाइएन भने त नोक्सानै नै भयो नि। अब जनतालाई पैसा फिर्ता गर्नु पर्ने अवस्था छ। 100 कडा 3 रुपियाँले काटेर दिनुपर्ने छ। अध्यक्षको हैसियतले त्यो त फिर्ता गर्नै पर्छ।
जुन जिल्लामा विनाश भएको छ त्यो जिल्लामा चाहिँ कडा कारबाही होस्, उहाँहरूको काम रोका होस्। तर जुन जिल्लामा त्यस्तो वन विनाशको कामहरू भएको छैन त्यस्तो जिल्लाहरूमा चाहिँ सम्पूर्ण काम कारबाहीहरू फुकुवा भएर आम नेपाली उपभोक्ता जनताहरूलाई चाहिँ लकडी बिक्री वितरण गर्न पाउनुपर्ने सुविधाबाट वञ्चित नगराइयोस् भन्ने म भन्न चाहन्छु।
3 वर्षदेखि कटान आदेश सबै रोका छ। काठ नपाएर त्यहाँको उपभोक्ताहरूलाई त्यो समितिलाई बस्नै नसकिने खालको भइसकेको छ। यसपालि बल्ल तल्ल गरेर हामीले कटान आदेश लिएर कटान आदेश छपान लगत छपान कटान सबै लिइसक्यो। अनि पछि परिपत्र आएर सबै रोका भएर फेरि हामीलाई उपभोक्ताहरूले अब गाउँमा बस्न दिँदैन जस्तो भइरहेछ।
छिमेकमा रहेका सप्तरी र सिराहा जिल्लामा खासै वन पैदावार छैन। त्यहाँका स्थानीयहरूलाई सहज रूपमा वन पैदावार उपलब्ध गराउने काम पनि यसै जिल्लाले गर्दै आएको छ। वन पैदावारबाट नागरिकले वञ्चित हुनु नपरोस् भनेर आपूर्ति समिति निर्माण गरी छिमेकीलाई वन पैदावार उपलब्ध गराइएको स्थानीयहरू बताउँछन्। समुदायलाई सामुदायिक वन उपभोक्ता समूह मार्फत जङ्गलको विकास, संरक्षण, सम्वर्धन र प्रयोग गर्ने जिम्मा दिएको वर्तमान अवस्थामा सरकारले वन क्षेत्रमा ढलापडा, सुकेका, धोत पसेका रुख कटान, ओसार प्रसार र बिक्री वितरण गर्ने स्वीकृति दिएर अचानक रोक्नुले समस्याको पहाड ठडिएको हो।
जब फुल्ली म्याच्योर्ड ट्री जब हुन्छ त्यसपछि त्यो रुखहरूलाई युज गरिसक्नुपर्छ। अन्यथा गरिएन भने त्यो रुखमा धोद्रो पलाउने, मक्किँदै जाने, त्यसमा किरा फटेङ्ग्राले गर्दा त्यसको क्वालिटी गुणस्तर हराउँदै जाने भएकोले त्यो समयमै र उपयुक्त टाइममै कटान हुनुपर्ने हो। तर यहाँ सामुदायिक वन एकातिर अर्को वैज्ञानिक वन, यी कुराले गर्दा कस्तो देखिएको छ भने यो सामुदायिक वनहरू जुन वैज्ञानिक वनमा आधारित कार्ययोजना बनेको छैन, तिनीहरूले के महसुस गरेको छ भने यदि 15 वर्ष 20 वर्ष पहिलेदेखि यो कार्यक्रम लागू भएको भए यो धोद्रा रुखहरू जुन अहिले जङ्गलमा हाम्रो फुल्ली मेच्योर्ड भएर काठको गुणस्तर घट्दै गइरहेको छन्, त्यो वैज्ञानिक वन लागू भइसकेको अवस्थामा यो अवस्था आउने थिएन होला। र यसले गर्दा समयमै रोटेसन सिस्टमबाट प्लट कटान हुँदै जान्थ्यो र त्यहाँ रिजेनेरेसन पलाउँदै जान्थ्यो। त्यो चिज हुन सकेन। त्यसको लागि त्यसबाट हामी उपभोक्ता मारमा परेका छौँ।
मैनामैनी क्षेत्रको वन होस् वा चौदण्डीको, तपेश्वरीको होस् वा सुन्दरपुरको, सिङ्गो जिल्लाभरि समस्या एउटै छ। वनमा काठ कुहिरहेको छ, उपभोक्ता सरकारको निर्णय पर्खेर बसिरहेका छन्। यो अवस्थाले सकारात्मक लक्षण देखाउँदैन। 102 हेक्टर वन क्षेत्र रहेको रानी पँधेरा देउराली सामुदायिक वन बेलुका 5को वन क्षेत्रबाट 419 सेफ्टी काठ निकाल्नुपर्ने, तर सरकारको रोक्ने निर्णयले सबै बिग्रने भयो भन्दै समूहका अध्यक्ष ज्ञानबहादुर राई भन्नुहुन्छ।
समस्या त समस्यै छ नि सर। अब उपभोक्ताहरूले प्रायः जस्तो अब सखुवाहरूको काठ गोलियाहरू अब कति माग गरिरहेछ, अहिले राज्यले नदिएको कारणले गर्दाखेरि हामीले सब उपभोक्तालाई हामी समितिहरूले बाँड्न सकिएको छैन। त्यसले गर्दाखेरि अब गत सालकै त्यही बाँकी रहेकोलाई त्यही अलिअलि उपभोक्तालाई हामीले थोर बहुत बाँडेको छौँ।
त्यसैमा उपभोक्ताहरूले पनि चित्त बुझाइराखेको छ। आर्थिकमा अब समस्या भएको कारणले गर्दाखेरि त समस्या धेरै छ नि सर, र अब हामीले त्यही पनि उपभोक्ता धानिराखेका छौँ। जम्मा निकाल्नुपर्ने 479 सेफ्टी हो वार्षिक। जङ्गलमा निकाल्नु अलिक समस्या छ, अलिक पहाडी इलाका खोल्सा खाल्सी भएको कारणले गर्दाखेरि। तर जे भए पनि हामीले अनुमति पाएदेखि निकाल्न चाहिँ हामी तयारै छौँ। फान्टासान्टा गरेर गुलिया सुलिया चिरेर बाटो बनाएर हाम्रो जम्मा निकाल्नु पर्ने आर्थिक वर्षको चाहिँ 479 सेफ्टी हो।
वन क्षेत्रका वृद्ध रुखलाई नकाटेर के गर्ने भन्ने प्रश्न गर्दै वन पैदावारलाई मुद्रामा साट्नुपर्ने विचार व्यक्त गर्नुहुन्छ रानी पँधेरा देउराली वन उपभोक्ता समूहका सचिव कुलबहादुर निरौला।
हामीलाई यो निकाल्नु अति आवश्यक, किनभने यो सामुदायिक वन जब त्यहाँ सुरु भयो, सुरु भइसकेपछि यहाँका जनताहरूलाई सामुदायिक वनले धेरै टेवा पुर्याएको छ। छिटो, एकदम छिटो खोल्नु पर्यो, यसमा बन्द गर्नै हुँदैन। किनभने नीतिगत ढङ्गले जसरी हिजो नीतिगत ढङ्गले चाहिँ हाम्रा वन पैदावारहरू बाहिर जान्थे, ती हिसाबले उपभोक्ताले युज गरे पनि भयो, बाहिर गए पनि भयो, त्यो उपभोक्तालाई आवश्यक छैन भने बाहिर बिक्री वितरण गरेर पनि हामीले चाहिँ कोषमा पैसा जम्मा हुन्छ, गरिबी न्यूनीकरणलाई चाहिँ उपयुक्त ढङ्गले चाहिँ चलाउन सकिन्छ।
आफूहरूले 112वटा रुखको कटान आदेश पाइसकेपछि 39वटा रुख कटान गरी घाटगत्ती गर्न पाएको जानकारी दिँदै बेलका जनशक्ति सामुदायिक वन तपेश्वरीका अध्यक्ष बाबुनाथ चौधरी भन्नुहुन्छ।
समस्या त अब आधी लकडी ल्यायो, आधी चाहिँ बन्द भयो। त्यो 39वटा मात्रै ल्याएको छ। माग त हामीहरूलाई चाहिँ त्यो भएको छ नि उता रहेको, त्यो पनि ल्याउँदा हुन्थ्यो कि।
साल, साज, जामुन लगायतका जातको घना वन क्षेत्र रहेको तपेश्वरी स्थित बेलका जनशक्ति सामुदायिक वनका उपभोक्ताहरू राज्यको बन्द गराउने निर्णयले नागरिकलाई वन पैदावारको पहुँचबाट टाढा राख्ने, वन पैदावार जस्तो राष्ट्रिय सम्पत्तिलाई माटोमा मिलाउने, विकास निर्माणमा बाधा पुर्याउने नियत भएको हो कि भन्ने शङ्का व्यक्त गर्दछन्। यसै सम्बन्धमा समूहका सचिव प्रसुपन चौधरी भन्नुहुन्छ।
डिभिजन वन कार्यालयबाट हामीले जुन अब आन्तरिक खपतको निम्ति जुन अब कटान आदेश पाएका थियौँ सर, 112वटा रुखको, त्यो 112 वटा रुखमध्येबाट हामीले 39वटा रुखको गिन्डा 168 सर हामीले यहाँ घाटगति सङ्कलन गरेर राखिसकेका छौँ सर। र जसमध्येमा अहिले जुन अब बाँकी रहेको जुन अब रुखहरू छन् सर, होइन 73वटा रुख पातलो पातलो रुखहरू छन्। त्यस कारणले गर्दाखेरि रात बिरातको अब समयमा यो अब लकडाउनको समयको कारणले गर्दा पनि रात बिरातको समयमा अब होइन कटान मुछान गरेर अब होइन चोरी लाने अब सम्भावना अब देखिएको हुनाले अविलम्ब सर त हाम्रो यो अब होइन जुन अब 73वटा रुख छ अविलम्ब त्यसको लागि अब हाम्रो फुकुवा गरिदिनु हुनको लागि यहाँहरू समक्ष पनि अनुरोध गर्न चाहन्छु।
उता तपेश्वरीमै रहेको अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको गुनासो पनि उस्तै छ। काटेका रुख घाटगद्दी गरिएको छ, काट्न बाँकी रुख वनमै छन्, वनमा डढेलो लाग्ने, चोरी हुने डर छ, कटान र ओसार पसारमा भएको खर्चले घरबारी बेच्नुपर्ने अवस्था आएको छ भन्दै समूहका अध्यक्ष गणेश अधिकारी भन्नुहुन्छ।
सामुदायिक वनमा अहिले हामीले आन्तरिक खपतको लागि कटान आदेश लिएका थियौँ। कटान गर्दा गर्दै केही रुखहरू काटिसकेका थियौँ, केही रुखहरू काट्न बाँकी थिए हाम्रा। ती केही रुख काटेका घाटगद्दी नजिकसम्म ल्याउन सकियो र केही काट्न बाँकी रहेका रुखहरू जङ्गलमै छन्। र ठाडो रुख होइन, हाम्रो ढलापडा रुखहरू 72 73मा ढलेका रुखहरू यत्र तत्र कुहिएर सडेर डढेर कति उपभोक्तालाई समिति लगायत बाल्टिनमा पानी बोकेर गएर आगो निभाएका छौँ हामीले। त्यो रुखहरूको अझ जङ्गलमा गएर प्रत्यक्ष त्यो लिन पाएको थियो भन्दा धेरै राम्रो हुन्थ्यो सर। सामुदायिक वन पनि एउटा राज्यको ढिकुटी हो, किनभने सामुदायिक वन गरिबी न्यूनीकरणको शीर्षकमा 35% 37% छुट्याएको छ सामुदायिक वनले, सार्वजनिक विकासमा छुट्याएको छ, त्यसै गरी वन विकासमा 25% रकम छुट्याएको छ। वन विकास गर्नलाई अहिले तत्कालै जिल्ला वन कार्यालयबाट मैले 3500 बिरुवा पनि ल्याएर वृक्षारोपण गर्दैछु। यहीँ अगाडि विभिन्न प्रजातिका बिरुवाहरू मगाएर वृक्षारोपण पनि गर्दैछु।
बन्द गरिदिएको काठहरू हाम्रोमा धेरै हानि नोक्सानी हुने भयो, चोरी तस्करी हुने भयो। हाम्रा लगभग 68वटा रुख आदेश आएको थियो आन्तरिक खपतको लागि। त्यो आन्तरिक खपतको लागि हामीले जम्मा 22-23वटा रुखहरू निकालियो। 23वटा रुखहरू सुरक्षित साथ घाटगतिमा ल्याइएको छ, सुरक्षित साथ राखिएको छ। अरू बाँकी रहिएका छन्, ती सडेर गलेर जाने भए र उपभोक्तालाई पनि मार्का भयो र राज्यलाई पनि घाटा छ।
आर्थिक वर्षको अन्त्यतिर आएर सरकारले दिएको कटान आदेशलाई रोक लगाएपछि समस्या भएको जानकारी दिँदै सगरमाथा सामुदायिक वन उपभोक्ता समूह सुन्दरपुरका अध्यक्ष चन्द्रप्रसाद आचार्य भन्नुहुन्छ।
आर्थिक अवस्था अन्तिम भएको बेला उपभोक्तालाई चाहिँ लकडी दिने, आन्तरिक खपत गर्ने भनेर हामीले चाहिँ गयौँ, जिल्लासम्म यहाँबाट गर्ने प्रक्रियाहरू गर्दै गयौँ र अहिले बिचमा अब काट्ने गर्ने भन्दाखेरि राज्यबाट चाहिँ परिपत्रबाट नकाट्ने रोक भनेर रोकिदिनु भयो। यसमा अब उपभोक्ताबाट हामीले मोटामोटी अलिअलि पैसा पनि लिइसकेका छौँ। हामी तपाईँहरूबाट काठ लिन्छौँ, जङ्गलबाट काठ निकाल्छौँ, तपाईँहरूलाई दिन्छौँ भनेर पैसा पनि हामीले लिएको थियो। अब अहिले काठ पनि दिन सकिएको छैन, पैसा पनि फिर्ता गर्न सकिएन।
सरकारले भनेअनुसार जङ्गल संरक्षण गरेका छौँ, गस्ती गरेका छौँ, तार घेराबारा गरेका छौँ, वृक्षारोपण गरेका छौँ, आदेश अनुसार कटान गरेका छौँ, मापदण्डभन्दा बाहिर गएका छैनौँ, अनि किन हामीमाथि वज्र हान्छ सरकार? आदर्श सामुदायिक वन समूहका अध्यक्ष रुद्रबहादुर राउत भन्नुहुन्छ।
यो अहिले जुन एउटा राष्ट्रले अहिले हामीलाई एउटा सामुदायिक वन उपभोक्ता समितिलाई जुन अहिले परिपत्र जारी गरेको छ, यो चाहिँ साह्रै एकदम उपभोक्ताहरूलाई मारमा पार्ने काम गरेको छ। यो अहिले जुन परिपत्र आयो, अहिले हामीले लकडीहरू काट्ने हाम्रो विधान कार्ययोजना अनुसार नै हामीले लकडीहरू कटान गरेका छौँ। अब यो हाम्रो चाहिँ के छ भने आदर्श सामुदायिक वन उपभोक्ता समूह हाम्रो समूह हो। यो समूहमा चाहिँ तपाईँको लकडीहरू हामीले काटिसकेका छौँ। लकडी घाटगद्दीमा पनि ल्याउने काम भएको छ र केही लकडीहरू हामीले घाटगद्दीमा ल्याउने क्रम गर्दा गर्दै चाहिँ सरकारबाट चाहिँ लु रोक्नुपर्छ यसलाई चाहिँ, अब तपाईँहरूले जङ्गल पनि नछिर्नुहोस्। अब लकडाउनको अवस्था एक त छँदै थियो, तर पनि हामीले बचाएर हामीले सामाजिक दूरी कायम गर्दै त्यो लकडीहरू ल्याउने काम गर्दै थियौँ। गर्दा गर्दै चाहिँ तपाईँको सरकारबाट चाहिँ परिपत्र आयो। आएपछि हाम्रा केही लकडीहरू काटेका लकडीहरू चाहिँ जङ्गलमै छन् अहिले पनि, र केही लकडीहरू चाहिँ हामीले घाटगद्दीमा ल्याइसकेका छौँ। अब आम जनताहरूले पाउने जुन उपभोक्ताहरूले पाउने हाम्रो आन्तरिक खपतको लागि नै हो हाम्रो त्यो काठहरू। त्यो काठ पनि अहिले चाहिँ राम्रो हिसाबमा चाहिँ चलाउन नपाउने भएपछि उपभोक्ताहरूलाई ठुलो मार परेको छ अहिले।
3.42 हेक्टरमा टिक्का बिरुवा लगाएको शिवालय सामुदायिक वनमा 1200 क्युबिक फिट काठ निकालिएको जानकारी दिँदै समूहका अध्यक्ष टङ्कबहादुर कार्की भन्नुहुन्छ।
काठ निकालिसकेका छौँ, लगभग हामीले ढलाक पराए 1200 क्युबिक जति निकालेका छौँ। अब खर्च अब खुलेदेखि हामीले के अरे यसो बाहिर पनि बेच्ने यसो उसमा गर्ने विचार पनि छ। हामीलाई चाहिँ के अरे सरासर एकदम हामीलाई धोका हुन्छ यो उसमा चाहिँ के अरे खोलिदिँदा सरकारले खोल्दा राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ छ। उपभोक्ता या सबैलाई चाहिँ के अरे समितिहरूलाई चाहिँ राम्रो होस् भन्ने विचार छ हाम्रो। तार घेरा पनि गरेका छौँ, राम्रो उसमा तार घेरा गरेका छौँ, लगभग 3.42 हेक्टरमा तार घेरा गरेर राम्रो त्यसो टिक्का बिरुवाहरू पनि लगाएका छौँ। वनको सहयोग र हाम्रो के अरे आफ्नो सामुदायिकको सहयोगमा गरेर।
यही अवस्था छ सूर्योदय सामुदायिक वनमा पनि। काटेर राखेको काठ कुहिने भयो, बाढीले पुर्ने बगाउने भयो, आगलागी र चोरीको डर छ। सरकार निर्णयलाई पुनर्विचार गर्दैन, उपभोक्ताले के पो गर्ने भन्दै आफ्नो दुखेसो पोख्छन् समूहका अध्यक्ष आसाराम चौधरी।
सरकारले यो परिपत्र जुन जाहेर गर्नुभएको छ त्यो हाम्रो उपभोक्ताको लागि एकदम कष्टकर दुःखमय कुरो हो। वास्तवमा अहिले जुन घाटगदीमा कतिले सङ्कलन गरेर राखेको छ, कतिले कटान मुसान आदेश लिएर राखेको छ, 81 परिपत्र आएर सबै काम कारबाही रोका भइसक्यो। त्यो रोका भइसकेपछि जुन जहाँ जुन स्थानमा छ त्यही स्थानमा हुँदाखेरि त्यो काठहरूको चोरी तस्करी हुने सम्भावना पनि हुन्छ। अनि त्यसको घाम र पानीले गर्दा गुणस्तर घट्ने सम्भावना पनि हुन्छ। अनि त्यो खोलामा अब कतिपय खोलामा पनि ढलापडा हुन्छ, त्यो खोलाले पुरेर हानि नोक्सानी त्यसलाई बर्बाद पार्ने सम्भावना पनि हुन्छ। डढेलो लागेर आगो लागेर त्यो गुणस्तर घट्ने सम्भावना हुन्छ। त्यस कारणले यस्ता जुन अहिले रोक्नु भएको छ त्यो कुराहरू फुकुवा गरेर अब हामीलाई निकास निकालिदियो भने हामी आभारी छौँ।
समस्या जटिल रहेको छ, छप्पन गरेका रुख जङ्गलमा छन्, उपभोक्ता रित्तै छन् भन्दै महिला उपभोक्ता शान्ता राई भन्नुहुन्छ।
जङ्गलमा छपन राखेका काठहरू, छपन गरेका काठहरू त्यत्तिकै छ, चोरी निकासी हुने। अर्को कुरा उपभोक्ताले पाउने अधिकार होइन, पाउने सुविधाहरू त पाउनु पर्यो भन्ने हाम्रो चाहिँ अध्यक्षले हामी जहिले पनि यो कुराहरू उठाइरहेको छौँ। उहाँले भन्नुहुन्छ अब राज्यले नै यसरी बन्द गरेको छ, मैले के गर्ने होइन। समस्या चाहिँ यो कुराहरू छ। यो कुराहरू कहाँसम्म पहल गर्नुपर्ने, त्यस्ता निकायले त अब दिनु पर्यो नि होइन, पाउने अधिकार जनतालाई अथवा उपभोक्तालाई भन्ने भनाइ चाहिँ मेरो पनि यो।
सरकारको काठ बन्द गर्ने निर्णयले उपभोक्तालाई नोकर बनाएको जानकारी दिँदै 18वटा मन्त्रालयको काम गर्ने सामुदायिक वनलाई पर्दाले छेक्नु हुँदैन भन्दै फेकोफोन प्रदेश नम्बर 1 की कोषाध्यक्ष पूर्णकला बन्जारा भन्नुहुन्छ।
हामी एकदम लागिरहेको छौँ एक नम्बर प्रदेशबाट। यो उपभोक्ता र मारमा पर्नुभयो भनेर आन्दोलन उदयपुरमा पनि हाम्रो एउटा व्यापक रूपमा ठुलो आन्दोलन भयो, धेरै मास जम्मा भयो उदयपुरमा पनि। त्यसरी नै अब प्रदेश एक नम्बर प्रदेशमा जिल्ला जिल्लामा सबै जिल्लामा आन्दोलन भयो र एक नम्बर प्रदेशमा भएको आन्दोलन पनि धेरै जसो जिल्लामा तराईका जिल्लाहरू आउनुभयो, पहाडी जिल्लाका मान्छेहरू आउन सक्नु भएन। र यसमा हाम्रो एक नम्बर प्रदेशका सबै टिम यो सरकारले गरेको निर्णयमा हामी विरोधमा छौँ।
नदी उकास जमिनमा वृक्षारोपण गर्नुपर्छ, वन जङ्गलले चुरेको पनि संरक्षण गर्ने, लडेका सडा पडा रुख उपभोक्तालाई दिनुपर्छ भन्दै सुन्दरपुरका जनप्रतिनिधि भद्रबहादुर सुवेदी भन्नुहुन्छ।
यो जङ्गलको लडा सडा पडाहरू चाहिँ उपभोक्तालाई झिकेर भएको त्यो बिरुवाहरूलाई चाहिँ जगेर्ना गर्ने, त्यही गर्दा चाहिँ उपभोक्तालाई सहज पनि हुने, जङ्गल पनि ननासिने भन्ने हाम्रो चाहिँ तर्क हो। त यहाँ अहिले राज्यको नीति कता मैले सुन्छु कता कति चाहिँ वैज्ञानिक वन लगाउँदाखेरि सबै मेलोमारी फाँट्दै जाने अनि फेरि पलाउँदै जान्छ रुख भन्ने कुरा पनि आयो। तर यो हाम्रो चाहिँ चुरेको भेग चाहिँ अलिकति त्यस्तो खालको चाहिँ सिचुएसनमा नपुग्ने खालको अलि रुखो भएको छ। अनि त्यसलाई पहिले नै सबै साफ गरेर अर्को बिरुवा हुर्किनलाई धेरै समय लाग्ने, यसले गर्दाखेरि वैज्ञानिक भन्दा यसैलाई काटछाँट गरेर बुढा रुखहरूलाई, धोत्रो रुखहरूलाई लडा काट्ने प्रविधि मिलोस् अनि तिनलाई हटाएर बिरुवालाई चाहिँ संरक्षण राम्रो गर्न पाएदेखि चाहिँ यो हाम्रो चुरेको क्षेत्र अलिकति राम्रो हुन्थ्यो होला भन्ने मेरो चाहिँ सोच छ। हजुर।
27वटा सामुदायिक वनलाई हेर्दै आएको सब डिभिजन वन कार्यालय सुन्दरपुरका सहायक वन अधिकृत विजय कुमार यादव।
डिभिजन वन कार्यालय अन्तर्गत 1.5 लाख बिरुवा उत्पादन गर्ने कार्यक्रम लक्ष्य थियो। त्यसमध्ये बिरुवा उत्पादन हाम्रो डिभिजन वन कार्यालयमै भयो। अलिकति 3टा सब डिभिजनमा यो कार्यक्रम सञ्चालन गरियो र यो लकडाउनको समयको परिवेशले गर्दा विशेष कारणवश यो ठाउँमा यसपालि वृक्षारोपण बिरुवा उत्पादनकै कार्यक्रम हुन सकिएन। यो ठाउँमा हाम्रो डिभिजन वन कार्यालयबाट गत साल त्रिजुगा महिला वन वाटिका कार्य सामुदायिक महिला सामुदायिक वनमा यो पर्यापर्यटनको लागि एउटा पार्क निर्माण गर्ने जस्तो राम्रो कार्यक्रम गरेको छ, अहिले पनि छ, त्यहाँ भएको छ। र त्यसको साथै यहाँ विभिन्न सामुदायिक वनहरूमा पोखरी खन्ने कार्यक्रम, पिकनिक स्पटहरू बनाउने कार्यक्रमहरू सामुदायिक वन उपभोक्ता समूहकै नितान्त आफ्नै खर्चमा भएको हो। र त्यो ठाउँहरू पिकनिक लायकै जग्गा हो र त्यो तपाईँको कार्ययोजनामै उल्लेख गरेर बनाइएको छ।
वनको संरक्षण र विकासमा उपभोक्ता उत्साही छन्। यतिखेर वनलाई जीवनसँग तुलना गर्न थालिएको छ भन्दै तपेश्वरीका वन अधिकृत सत्यनारायण चौधरी भन्नुहुन्छ।
हैसियत बिग्रिएका वन क्षेत्र, नदी उकास जग्गामा कार्यक्रम गर्नुपर्छ भनेर यहाँका जनताहरू जागरुक नै छ। तर विडम्बना के छ भने यसपालिको चाहिँ यो हाम्रो जुन वार्षिक कार्यक्रम थियो त्यसमा जम्मा चाहिँ 5 हेक्टर चाहिँ नदी उकास जग्गामा वृक्षारोपण गर्ने कार्यक्रम भएका हुनाले त्यो चाहिँ बेल्टा सब डिभिजन वन कार्यालय अन्तर्गत चौदण्डी गढी नगरपालिकामा चाहिँ जिल्ला वन कार्यालयले वृक्षारोपण कार्य चाहिँ गर्नुभयो। र चाहिँ खास गरिकन यहाँका त्यहाँ जुन चाहिँ हैसियत बिग्रिएका जस्तै कि हामीले नै पनि गत विगतमा जस्तै आम सामुदायिक वनमा 6.8 हैसियत बिग्रिएको जग्गामा वृक्षारोपण गरियो। त्यो 3 वर्ष सरहरूले बाटोदेखि यतातिर जुन टिक प्लान्टेसन देख्नुहुन्छ त्यो चाहिँ जिल्ला वन कार्यालयले 2,50,000 उपलब्ध गराएको र केही सोडेकले सहयोग गरेकोबाट त्यहाँ वृक्षारोपण गरिएका छन्। र यहाँका जनताहरू यस विकास निर्माण काममा जस्तै कि जनसहयोगको काममा चाहिँ इच्छुक हुनुहुन्छ र सहयोग गरिरहेको छ।
पर्याप्त वन क्षेत्र भएको हाम्रो जस्तो देशमा विदेशबाट काठ आयात गरिनु लज्जाको विषय हो। हामीले हाम्रै स्रोत र साधनको अधिकतम प्रयोग गर्नुपर्छ।
विश्वमा उत्कृष्ट जातको काठ पाइने हाम्रा वन जङ्गलको विकास र संरक्षणमा जसरी उपभोक्तालाई प्रयोग गरिन्छ, त्यसै गरी उपभोगको अधिकार पनि दिनुपर्दछ। धान खाने मुसो चोट पाउने भ्यागुतो भन्ने उखानलाई चरितार्थ गर्दै वन क्षेत्रमा गरिएको लकडाउन नखोल्ने हो भने वन सम्पदामा नकारात्मक असर पर्छ। तसर्थ यो लकडाउनलाई खोलिदिनु राज्यको कर्तव्य हो। हामीले त हाम्रो वनलाई आय आर्जनको स्रोत बनाउनुपर्छ। वनमा आधारित उद्योग व्यवसाय सञ्चालनमा स्थानीयलाई प्रेरित गर्नुपर्छ। अब वन पैदावार सड्न दिने होइन, वनलाई वरदानका रूपमा रूपान्तरण गर्नुपर्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।